सबै विकृतिहरू तपाई हाम्रो मनमा छ, तपाई हाम्रो जीवनमा छ। हामी जबसम्म सुध्रदैनौँ तबसम्म देश बन्नेवाला छैन। यो देश तपाई हामी सबैको हो। यो देश यो हर्क साम्पाङले बनाइदिनु पर्ने अथवा कोही कसैले बनाइदिनु पर्ने, अभियान चलाउने नेताले बनाइदिनु पर्ने भन्ने होइन। हामी सबैले जिम्मा लिनुपर्छ यो देश। यो देश बनाउने हो भने पहिला हामी नशामुक्त हुनुपर्छ।
कार्यक्रम सञ्चालक दाजुलाई धन्यवाद। यसै धरानका उपमहानगरपालिकाका मेयर हर्कराजज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, स्वतन्त्र दिदीबहिनी समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू र आजको यस भानुचोकको मुटुमा उभिनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको यस लागु औषध दुर्व्यसनमा मैले आफ्नो भनाइ राख्न पाउँदा आफूले आफूलाई गर्वशाली महसुस पनि गरेको छु। सर्वप्रथम त भन्नै पर्दा मेरो जतिको उमेर र मभन्दा अलिकति ठुलो उमेर र मभन्दा अलिकति सानो उमेरका व्यक्तिहरूले जुन युज गरिराख्नुहुन्छ नि नचाहिने कुराहरू, मतलब अर्को अर्थमा भन्नुपर्दा लागु औषध दुर्व्यसन, जीवनमा पहिलो पटक पाएको शरीरलाई लागु औषध दुर्व्यसन प्रयोग गरेर फोकटमा किन ज्यान फाल्नु? अहिले त छोराछोरी मात्र नभएर कतिपयको घरमा त बाबा आमाले पनि लागु औषध दुर्व्यसन गर्नु हुँदो रहेछ। यहाँ आमा बाबाले भन्नुहुन्छ छोराछोरी बिग्रिए, तर कतिपयको घरमा आमा बाबा नै बिग्रेर छोराछोरी बिग्रिनुको कारण पनि रहेछ। सर्वप्रथम त म यहीँबाट कराउन चाहन्छु कि आफूले आफ्नो छोराछोरी सफार्ने हो भने पहिला आफू सचेत हुन जरुरी छ। म सम्पूर्णलाई यही भन्न चाहन्छु। यहाँबाट मैले बोलिरहेको छु कि आफ्नो आमा बुबाले आफ्नो छोराछोरीलाई माया, साथ, सपोर्ट र हौसला दिन सके, उनीहरूलाई राम्रो सम्झाउन सके, आशा छ कोही पनि त्यस्तो गलत बाटोमा हिँड्दैनन्। अहिले के छ भने साथी अब त्यस्तै आफू जस्तो त्यस्तै साथी मनपर्छ, सम्झाइ बुझाइ गर्ने साथी त मनै पर्दैन, सम्झाइ बुझाइ गर्ने आमा बाउ मन पर्दैन। अहिलेका युवाहरूलाई उहाँहरूलाई जस्तो आफू त्यस्तै साथी भए पुग्छ, आमा बाबा चाहिँदैन। दिनभरि त गयो गयो, बेलुका छोरा आउँछ कि भनेर आमा पर्खिरहेकी हुन्छन् नि, छोरालाई बाउ आमाको वास्ता छैन भनिन्छ नि अहिलेको युगमा। अहिले होइन, पहिला पनि भनिन्थ्यो अरे, बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनिन्थ्यो अरे। सायद अहिले होला नै जस्तो लाग्न थालिसकेको छ, किनकि 9 महिना कोखमा राखेर एउटी आमाले जन्मदिन, भोलिको दिनमा त्यही छोरा सहारा बन्छ कि, भोलिको दिनमा त्यही छोरी सहारा बन्छन् कि भनेर दुःख कष्ट गरेर आफ्नो पेट भोको राखेर आफ्नो बच्चालाई खुवाइन्छ लुवाइन्छ होइन। आफ्नो मेरो छोराछोरी पनि अरूको छोराछोरी जस्तै राम्रो होस्, सफल होस्, ठुलो ठाउँमा होस्, भोलि फलानुको छोरा म फलानीकी आमा भन्दाखेरि मलाई गर्व लागोस् भनेर जुन बाबा आमाले एउटा मनमा इख राखेको हुन्छ नि, तर एकजनाको लैलैले गर्दा छोराछोरीले बाबा आमाको मर्म बुझ्न नसक्ने रहेछन्। सर्वप्रथम त लागु औषध दुर्व्यसन भनेको यस्तो चिज हो नि, आफूदेखि लिएर परिवार, छर छिमेक, संसारभरि नराम्रो भइने जिनिस नै लागु औषध हो। लागु औषध दुर्व्यसन गर्न नसक्ने हो भने परिवारमा राम्रो, छरछिमेकमा राम्रो, संसारमा राम्रो। लागु औषध दुर्व्यसन गरेर ज्यान फाल्दा समेत पनि भोलिको दिनमा त्यो मरेको ठाउँमा पनि फलानुले त यस्तो पनि युज गर्दै थियो त, त्यो झाडीमा बसेर यसरी सुई हान्दै थियो, त्यो पल्ला घरे साइलालाई पनि सबै बिगारिसक्यो। यसैले गर्दाखेरि नभएको नभएको आरोप पनि आमा बाबाको अगाडि उसको छोराछोरीलाई वचन लाउँदा पनि आमा बाउले फर्काउने जवाफ हुँदैन। यति कुरा याद राख्नुहोस्। मैले अहिलेको युवाहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले भोलिको दिनमा तपाईँहरू पनि बाबा आमा हुनुहुन्छ, भोलिको दिनमा तपाईँहरू जस्तै आफ्नो छोराछोरी नहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरू आजबाट सुध्रिन अनुरोध गर्दछु। भनिन्छ नि मानिसलाई आमा बाबा भनेको त के नै हो र, मैले त एक सरको दुनियाँ अर्को भनिदिन्छन् क्या अहिले त। ए एक सरको दुनियाँ अर्को खाएपछि त म त मेसै पाउँदिनँ अरे, त्यसमा के नै छ र? ए भगवान्, त्यो भनेको भोलिको दिनमा नि यति नराम्रो हो नि, यति नराम्रो हो नि, बिग्रिन समय नलागे पनि सप्रिन तपाईँहरूलाई समय लाग्ने छ।
तपाईँहरूलाई अवश्य पनि समय लाग्नेछ, तर अवसर तपाईँहरूले नगुमाउनुहोस्। तपाईँहरूसँग अझै पनि मौका छ। तर आफ्नो छोराछोरीलाई पनि कुनै गलत बाटो चाल्दैछ भने।
सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका सदस्य मुना विकज्यूलाई आफ्नो सानो उमेरमा नै भए पनि उसको आफ्नो एक्सपिरियन्सहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। आदरणीय उपस्थित साथीहरू, आज हामी 168 हप्ताको लागु दुर्व्यसन विरुद्धको सचेतना अभियान लिएर उभिरहेका छौँ धरानको मुटु भानुचोकमा। हामी प्रत्येक शनिबार श्रमदान महादान भनेर हामीले अभियान चलाइरहेका छौँ। शुक्रबारलाई सुधारबार, बिहिबार सफाबार भनेर हामीले मेयर हर्क साम्पाङ श्रम पिताको संयोजक तथा उहाँको नेतृत्वमा हामी अगाडि बढेका छौँ र आजको कार्यक्रमका संयोजक तथा परिकल्पनाकार श्रम पिता मेयर हर्क साम्पाङज्यूलाई यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहब।
सन्चै हुनुहुन्छ नि? यस्तो के म त के को आयो भन्छु। धन्यवाद दिन चाहन्छु। आज भानुचोकमा हामी छौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन, साथै स्वजातीय राष्ट्रिय पोसाक पहिरिएर आउने दिन। यहाँ मैले देखिरहेको छु विभिन्न कल्चर होइन, झल्किने कल्चरल ड्रेस यहाँहरू आउनुभएको छ, कस्ट्युम होइन, ड्रेस भन्छ कस्ट्युममा। र यो दुई खालको दिन हो आज चाहिँ होइन। हाम्रो कल्चरल कस्ट्युम चाहिँ हाम्रो चाडबाडमा मात्रै लगाउनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। प्रत्येक फ्राइडे हाम्रो सुधारबारको दिन विद्यार्थीहरूलाई पनि यस्तो लुगा लगाएर विद्यालय जान पाउने चाहिँ नि छुट दिनुपर्छ भन्ने हाम्रो निर्णय छ र त्यो अनुसार चाहिँ कसै सरले मजाले बोलबेल बिस्तारमा हामीलाई बुझाउनु भयो है, किन नखानुपर्ने रहेछ, के हुँदो रहेछ खाँदाखेरि, कस्ता कस्ता चाहिँ अप्ठ्याराहरू आउँदो रहेछन् जीवनमा, अपमानित हुनुपर्ने हुँदो रहेछ कि नहुँदो रहेछ भन्ने विषयमा उहाँले मजाले भन्नुभयो। हामीले बुझ्यौँ, हामीले त बुझ्यौँ। मैले सोध्न खोजेको चाहिँ मिडिया मार्फत सोध्न खोजेको होइन, मिडियामा हामीलाई हेर्नुहुने सबैजनाले बुझ्नुहोला। यो आर्थिकको कारणले गर्दा पनि लागु औषधको व्यापार र चाहिँ कन्जम्सन होइन, उपभोग उपयोग चाहिँ तपाईँको बढेको देख्छु क्या म चाहिँ। अब रोजगारी छैन होइन, अनि गाँजा बोकिहिँडेको सुन्छु, गाँजा बोकिहिँडेको सुन्छु, हाम्रै कर्मचारीहरू पनि म गाँजा बोकिहिँडेको म अहिले घुमाउनु पर्छ है। लोभले पनि रहेछ बिचरा, लोभले पनि रहेछ है। जागिर पनि छ र पनि उसले धेरै पैसा कमाउनु छ है। पैसाले त कहिले पुग्दैन, पैसाले पुग्छ कसैलाई? पुग्दैन। आत्मसन्तुष्टि नभएर पनि रहेछ, अर्को कुरा रोजगारी नभएर पनि रहेछ। विभिन्न कारणले गर्दाखेरि गाँजा ओसारी हिँड्नुपर्ने यता त्यता भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु, कानुनले वर्जित गरेको छ त्यो चिज, गाँजा बोक्नु हुँदैन, बेच्नु हुँदैन भनेर कानुनले भनिराखेको छ। कि त कानुनले छुट गरिदिनु पर्यो। बोराको बोरा गाँजा चाहिँ नि होइन, अलैँची जस्तो, आलु जस्तो, तपाईँको चाहिँ नि गुन्द्रुक जस्तो हो, बेच्न पाउने हे भनेर कानुनमा कि त प्रष्ट रूपमा लेखिएको हुनु पर्यो। होइन भने चाहिँ यता मासतिर खेती हुँदो रहेछ थुप्रो, यो धनकुटा कता कता थुप्रो हुँदो रहेछ, अनि त्यो उताबाट चाहिँ नि यसो गर्दै ल्याउँछ, यहाँ माथि चाहिँ पक्रिहाल्छ, कहिले कहाँ कहिले कहाँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गाँजा व्यापारमा नलाग्नु होला। कानुनले त्यसलाई अपराध हो भनेर दण्ड सजाय गरिराखेको छ त किन बोकिनु हो? यहीँ पनि बोकिराखेको छ कि कसै कसैले होइन? के थाहा, सुन्नु त सुन्नु, ए पो भइरहन्छ, पक्राउ परिन्छ कि एक दिन, राम्रो हुँदैन, इज्जत पनि जान्छ। त्यसले गर्दाखेरि गाँजा बोकिने, बेचबिखन गर्ने, गाँजा बेचेर जट्टा लागु औषध सेवन गरेर मनोरञ्जन गर्छु, म रिल्याक्स हुन्छु, चिल जस्तो भयो।
होइन? आकाशको चिल जस्तो भइन्छ। हिजो त देख्दिनँ, आगो त्यता उडेको चिलसिल केही पनि भइँदैन, दुःख मात्रै पाइन्छ। स्वास्थ्यमा चाहिँ नि प्रतिकूल असर पर्छ, हामी बिराम हुन्छ, आमा बाउ रोइराखेको हुन्छ, छरछिमेकी रोइराखेको हुन्छ, आफ्ना आफन्तजनहरू रोइराखेका हुन्छन्। त्यसले गर्दाखेरि लागु औषध सेवन नगरौँ, लागु औषध बेचबिखन नगरौँ भनेर चाहिँ म भन्न चाहन्छु। हार्दिकताका साथ मेरो अनुरोध छ। जितेदेखि धरानमा हामीले सरसफाइको अभियान गरेका छौँ। यहाँ मैले यो चाहिँ आज खोला गुड्काको खोलहरू थुप्रो हुन्थ्यो, हिजो आज चाहिँ त्यति देख्दिनँ, हिजो बेलुका सफा गरेकोले हो कि है, अचम्म लाग्छ है, अचम्म लाग्छ कि लाग्दैन? ए पहिला यतिभरि बालमतलब थियो हामीलाई, खा भाइ फाल भन्ने खालको थियो, अहिले त्यस्तो देख्दिनँ। बधाई छ तपाईँहरूलाई, हामी सबैलाई ताली बजाउँ एकचोटि। कर र र र र र र अलि बजाइरहँ, अलि बजाइरहँ, कर र र र र र बजाइरहँ, बजाइरहँ, अलि बजाइरहँ है, बजाइरहँ। अहिले चाहिँ म पानीको बोतलहरू टिप्नु पर्यो भनेर अघि हेर्छु, छैन त क्या, कि छ भने एउटा टिपेर जानु पर्यो है। म सबैजनालाई भन्न चाहन्छु, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, स्न्याक्सका खोलहरू, बियरको बोतल, सिरानी, कपडा है, को तपाईँको चाहिँ को टुक्राहरू ड्रेनमा फाल्ने होइन, सडकमा फाल्ने पनि होइन। यिनीहरूलाई चाहिँ बोरामा सङ्कलन गरौँ। अब डस्टबिनहरू पनि यहाँ थुप्रो राखिदिन्छु, डस्टबिन हराउँछ। डस्टबिन बेचेर भात खाने मान्छेहरू पनि छ भने अफिस आउनु, उतैबाट म पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, भात खाने पैसा दिन्छु म है। नगरपालिकामा आउनु, निवेदन लिएर भात खानु पाइनँ, म त भात खाइनँ भन्छ, भानुचौकको डस्टबिन मैले राति बेच्नु पर्ने हुन्छ भनेर भन्नु। निवेदन लेख्न आउँदैन भने त्यहाँ सचिवले लेखिदिइहाल्छ। कता गएर अस्ति भाइ, ए हाम्रो स्मार्ट भाइ यता आउनु, यता आउनु, ए भाइले लेखिदिइहाल्छ होइन, यो भाइले लेखिदिइहाल्छ, म भात खाने पैसा त्यही दिइहाल्छु, डस्टबिन बेचिरहनु पर्दैन। डस्टबिन त थुप्रो राखेको थियो, देख्दिनँ म यो त्यहाँ एउटा रहेछ है। सबैले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ हामीले। त्यो नगरपालिकाले गरिहाल्छ भनेर के हुन्छ? त्यो नगरपालिका भनेको तपाईँको पैसाबाट चलिरहेको छ। त्यसो भएको कारणले सबैले संरक्षण गरौँ। देशलाई माया गर्नु भनेको त्यो डस्टबिनलाई माया गर्नु हो क्या। देशलाई माया गर्ने भन्छ, क्या हो यो त देशलाई माया गर्ने? नदेखिन्छ देश त छैन खोइ है। एक केजी देश पाउँछ त, किनौँ त छैन। देश भनेको त्यो डस्टबिन हो, डस्टबिन हो। देश भनेको यो चाहिँ तपाईँको बाटो हो। सार्वजनिक सम्पत्तिलाई हामीले संरक्षण गरौँ। भवनहरू भत्किराखेको छ, सिसा फुटाइदिएको छ होइन, मलमा चाहिँ हिजो आज त क्याटिस बेच्दैन होला, यतातिर बेच्छ है, यस्तो गरेर हानेको छ, त्यस्तो होइन। घरिघरि यो एलसिडी पनि फुटाइदिन्छ, कसले फुटाइदिन्छ कोही दिमाग बिग्रेको सरेको हुन्छ। बा भरे बेलुका मलाई त्यस्तो भनिस् भनेर फेरि आज म जाने बित्तिकै फुटाइदिने हो। त्यस्तो पो छौँ त हामी त, त्यस्तो पनि छौँ नि। त्यसले गर्दा यो सबै विकृतिहरू तपाईँ हाम्रो मनमा छ, तपाईँ हाम्रो जीवनमा छ। हामी जबसम्म सुध्रदैनौँ तबसम्म देश बन्नेवाला छैन होइन। मातेर कुदिहिँड्नु पर्ने, लागु औषध सेवन गर्नुपर्ने है, लागु औषध सेवन गरेर स्पिड कुदाउनु पर्ने। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भानुचौकमा मात्रै नभएर उता बुद्ध चोकतिर पनि, भानुचौकतिर त्यति आउँदैन होला, राति फट्याङ भन्नु न एकचोटि, फट्याङ ट्याङ ट्याङ गरेर बाइक कुदेको सुन्छु है। हाम्रै दाजुभाइ होला, हाम्रै भतिजाहरू। त्यसरी कुदाउँदैमा कसैले तपाईँलाई सलमान खान भन्दैन कि हिजो आज कुन चाहिँ हिट छ हिरो, हिरो कुन हिट छ हौ, को छ हिरो हिट कोही होला, हिरो भन्दैन कसैले, कसैले डन पनि भन्दैन, डन पनि भन्दैन है। त्यो तपाईँले कुदाएको बाइकले टोल छिमेक सबै मान्छे चाहिँ तपाईँको आक्रान्त भइराखेको छ। म त्यस्ता भाइहरूलाई, भाइहरू त होइन होला, भान्जा भतिजाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यस्तो नगर्नु। प्रहरीले पनि खोजिराखेको हुन्छ, दुर्घटना पनि हुन्छ, फेरि त यसरी पड्काएर स्पिड कुदाउँदो रहेछ, अनि ड्याममा ठोकिन्छ, अनि एक दिन खुट्टा भाँचिन्छ होइन, अथवा ढाड भाँचिन्छ, अथवा मृत्यु नै हुन्छ, अनि आमा बाउ रुने बेलो निस्किन्छ।
म सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज रात पनि परिसकेको छ, ढिलो आएँ होइन, अब हाम्रो बैठकहरू यति लामो लामो भइरहन्छ, त्यसले गर्दा यो देश तपाईँ हामी सबैको हो। यो देश यो हर्क साम्पाङले बनाइदिनु पर्ने अथवा कोही कसैले बनाइदिनु पर्ने, अभियान चलाउने नेताले बनाइदिनु पर्ने भन्ने होइन, हामी सबैले जिम्मा लिनुपर्छ यो देश। यो देश बनाउने हो भने पहिला हामी नशामुक्त हुनुपर्छ, होइन? हामी माथि हिँड्छौँ, माटोलाई चाहिँ तपाईँको जीवन भन्छौँ, रमाइलो त्यतातिर देख्छौँ भने देश बन्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रो सहरलाई सफा राख्नका लागि हामी सबैले है, मैले चाहिँ फोहोर नटिपेको दिन कुनै पनि हुँदैन। सबै तपाईँको चाहिँ हामी सबैले आफ्नो आफ्नो वरिपरि सफा गऱ्यौँ भने सफा भइहाल्छ, सुधार भइहाल्छ। र अब विकासको कुरा गर्दा होइन, ठेकदारले बनाइदिँदैन है देश, देश तपाईँ आफैले बनाउनुपर्छ। अब भनेर धरान उपमहानगरपालिकाबाट हामीले श्रमदानको महाअभियान निकालेका छौँ कि छैनौँ? छौँ कि छैनौँ? हो, तपाईँहरू सबैजना श्रमदानमा आउनुपर्छ। म पुनः स्थापित तपाईँको क्षेत्रीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्। Let's work for the nation. देशका लागि काम गरौँ, होइन? कति पेटका लागि मात्रै काम गर्ने, देशका लागि पनि काम गरौँ। कमसे कम हप्तामा एक दिन देशका लागि काम गरौँ। गर्ने हो, सुनिन मैले, गर्ने हो, सुनिन मैले, अझै गर्ने हो। देशका लागि काम गर्ने नेपाली बन्नुपर्छ। अब देशका लागि काम गर्ने नेपाली श्रमदाता बन्नुपर्छ। भोलि हाम्रो श्रमदान, भोलि हामी कोका खोलाको पानीको चाहिँ पाइप पुर्न जान्छौँ। तपाईँहरू आउने हो, नढाँट्नु है मलाई, आउने हो, नढाँट्नु मलाई, आउने हो। अनि आउनु परेन, नत्र एक्लै पुरिरह। मलाई मात्रै देश चाहिएको छ भने मै मात्रै गरिरहन्छु नि, के छ र? देश तपाईँको पनि हो भने तपाईँ पनि श्रमदानमा आउनुपर्छ है। भ्याउँदिन नभन्नुहोस्, म जति बिजी छ यहाँ धरानमा कोही छ? अहिले गएर एउटा गीत पनि बनाउनु पर्ने, बिजी त्यहाँसम्मको छ, तर पोस्ट गर्ने फेसबुक बन्द भएको छ, टिकटक चलिरहेको छ त्यहाँ लगाउँ। कुरा बुझ्नुभयो नि? भन्नुको मतलब भ्याउनु नभ्याउनु सबै मनको कुरा हो, मनको कुरा हो। सक्नु नसक्नु भन्नु पनि सबै मनको कुरा हो। तपाईँको मन दह्रो छ, त्यो मनभित्र तपाईँको यो तपाईँको देश छ कि छैन? त्यो मनभित्र त्यो देश, यो देश तपाईँको मनभित्र छ कि छैन? यदि छ भने तपाईँ नाइ भन्नुहुन्न, होइन भने नाइ भन्दै बस्दिनँ है। यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँनिर चाहिँ बिहान सहित आउनुभएको छ हाम्रो सहयात्री उपचार पुनर्स्थापना केन्द्र उता पनि छ। दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धरान पुनर्स्थापित समूह सुधार सम्भव छ भन्ने ब्यानरका साथ आउनुहुने सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी नव आस्था पुनः जीवन केन्द्रका ब्यानर सहित आउनुहुने हाम्रा सर म्यामहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँको चाहिँ नि भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 पुरुष सुधार केन्द्रलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अभियन्ताज्यूहरू र पत्रकारज्यूहरू साथै सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जतिले हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय धरान, जय देश।